भन्नु है लाइभ भएपछि। नमस्कार सम्पूर्णमा, पढाइ सेवाको अनलाइन प्लेटफर्ममा म सम्पूर्ण स्वागत गर्न चाहन्छु। हामी प्रत्येक दिन साँझ 6 बजे तपाईँ सामु आउने गरेका छौँ। शिक्षक सेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारीको लागि हामी शिक्षासँग सम्बन्धित विषयवस्तुमा क्विज जस्तो हामी कार्यक्रम सञ्चालन गर्छौँ। मैले सबैलाई एकपल्ट फेरि पनि स्वागत गर्न चाहेँ। पढाइ सेवाले तपाईहरुको लागि माध्यमिक तहको विज्ञापन भएसँगै एकदम सस्तो न्यूनतम शुल्कमा परीक्षा नहुन्जेलसम्मको लागि अफर सहित भर्ना कार्यक्रम भइरहेको छ। तपाईहरुलाई हाम्रो कक्षाहरू मनपर्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ओके भन्दै म तपाईहरुको लागि आजको लागि डे 32 सुरु गर्न चाहन्छु र सबैले सेयर गरिदिनुस् त, पेजलाई व्यापक रूपमा सेयर गरिदिनुस्, तपाईहरु साथीहरूलाई मेन्सन गरिदिनु होला, कमेन्टमा मेन्सन गरिदिनुस्, उहाँहरूलाई मेन्सन गरेर बोलाउनुस् है। ओके, म एकछिन थोरै कुर्छु अनि हामी सुरु गर्छौँ। हामी हरेक दिन साँझ 6 बजे तपाईहरु सामु आउँछौँ। ल सबैलाई नमस्कार भन्नुभयो एकमुष्टमा, गुड इभिनिङ, नमस्कार सबैलाई। तपाईले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको अनलाइन प्लेटफर्म फेसबुक पेजमा, आधिकारिक फेसबुक पेजमा आएर कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट मात्रै म पढ्न सक्ने हुनेछु। ओके, ल पहिला सेयर गरिदिनुहोस् त। हामीलाई 80 भन्दा बढी लाइभ हेर्दै हुनुहुन्छ, साथीहरूलाई कमेन्टमा मेन्सन गरिदिनुहोस् लाइभमा आउनको लागि। माध्यमिक तहको विज्ञापन भएसँगै पढाइ सेवाले तपाईहरूको ज्ञानलाई अझै विस्तृत रूपमा बढाउनको लागि नयाँ कक्षाहरू सञ्चालन भइरहेका छन्। विशेषज्ञ टिमद्वारा नयाँ कक्षाहरू भइरहेका छन्। तपाईहरूलाई हाम्रो कक्षाको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, यो पढाइ चाहिँ हाम्रो यो क्लास चाहिँ परीक्षा नहुन्जेलसम्मको लागि भइरहन्छ। ल दर्शन गरे सर भन्नुभयो, दर्शन सन्तोषी हमाल। ओके, ल अझै सबैले सेयर गर्नुहोस् पेजलाई। ल टिआर अङ्कित भण्डारी नमस्कार हजुर, के छ भन्नुभयो। भूपेन्द्र थापा नभेटेको, उहाँको नाम नपढेको धेरै भएछ र तपाईँलाई पनि स्वागत छ। नमस्कार फ्रम सिन्धुपाल्चोक, नमस्कार फ्रम काठमाडौँ। ओके, ल सबैलाई मैले एकमुष्टमा स्वागत गरेँ। एजुकेसन फिडब्याक डे 32 हाम्रो क्लास रहेको छ। ल ओके, ठिक छ, तपाईँहरूले सबैलाई पेजलाई सेयर गरिदिनुहोस् ल, पहिला पेज सेयर गरिदिनुहोस् त, अनि पेजमा चाहिँ साथीहरूलाई मेन्सन गरिदिनुहोस्, उहाँहरूलाई पनि लाइभमा बोलाउनुहोस्। ल क्लास सुरु भयो है भन्ने चाहिँ जानकारी उहाँहरूसम्म पनि पुगोस् है त। ओके, ल सर मेरो लाइभ भइरहेको छ है, जैविक बाम मेरो लाइभ डेली भइरहेको छ, एकदम नभएको दिनै छैन, शनिबार त हाम्रो लाइभ हुँदैन। नमस्कार, सिन्धुको जय होस् भन्नुभयो। ल सिन्धु भने पछाडि सिन्धुपाल्चोक भन्नुभएको होला, हामी चाहिँ काठमाडौँ बस्छौँ। उपाध्याय कृष्ण नमस्कार। ल ओके, म सुरु गरेँ त, सबैले सेयर गर्नुभयो। ल अब चाहिँ म अगाडि बढ्न चाहेँ है। ओके, ल पहिलो प्रश्न यस प्रकार रहेको छ। ल ओके, सबैले कमेन्ट गरिदिनुहोस् त प्लिज। नतिजा विश्लेषण किन गरिन्छ? ल साथीहरू, ल थापा सेयर गर्नुभयो भन्नुभयो, धन्यवाद तपाईँलाई। ल अरूले पनि सेयर गर्नु होला है। ल good evening from Butwal. Okay, सुर्खेतबाट भन्नुभयो, म सुरक्षा राई लेख्नु भएको छ, अगाडि माथि चाहिँ जैविक बाम भन्नुभएको छ, के हो यो बुझेन मैले है। ल ओके, क्वेसन, नतिजा विश्लेषण किन गरिन्छ? पहिलो अप्सन, प्रश्नपत्रको कठिनाई स्तर पहिचान गर्न, शैक्षिक उपलब्धिको लेखाजोखा गर्न, सिकाइको अवस्था विश्लेषण गर्न गरी सिकाइमा सुधार गर्न, शिक्षण सिकाइ क्रियाकलापको लेखाजोखा गर्न। ओके, ल सबै साथीहरू कमेन्ट गरिदिनुहोस् त, म कमेन्ट थोरै पढ्छु आज। ओके, कृष्ण, नम्रिता, मन्जु, सृजना, भूपेन्द्र, पुनम, लाल सिंह, सङ्गीता, प्रतिभा, भूपेन्द्र, ललिता, दीपक, पूर्ण, शान्ता कुँवरले बी भन्नुभयो, दिनेश, सानी, सङ्गीता, टिआर भनेको टिचर भन्नुभएको हो, अङ्कित, शोभा, हेमन्त, ममता, निबु खोला सलल नाम खुब राम्रो लाग्यो है, खिन्नाथ, हेमबहादुर, पूजा मेहता, सुजन विष्ट, एकपल्ट कमेन्ट गर्नु ल। खिलनाथ, बबिता सर नमस्कार भन्नु, नमस्कार। कृष्ण, खिलनाथ एकपल्ट कमेन्ट गर्नु प्लिज खिलनाथजी। मिनु, आदिति, हेमबहादुर, कर्ण सिंह। ओके, ठिक छ। ल अब हामी एकपटक यसको एन्सर चेक गर्छौँ साथीहरू है त। ल ओके, सबैले पेजलाई सेयर गरिदिनुहोस् त, अनि तपाईँहरू साथीहरू पनि आउनुहुन्छ। मेरो आइडी नाममा फरक छ, मेरो प्राविमा नाम निस्केको छ मुगु। ओके, तपाईँलाई एकदम बधाई छ, कङ्ग्रेचुलेसन, नाम निकाल्नु भएको रहेछ साथी। प्राविमा त नाम निकाल्नु भएन है, अब त माविमा नाम निकाल्नु पर्यो साथी। माविमा है तयारी एकदम व्यापक बनाउनु होला, हामीसँगै जोडिनु होला, तपाईँको माविमा नाम एकदम 100% निस्किन्छ। ओके, अब हामी एन्सर चेक गर्छौँ, कुन रहेछ एन्सर हेर्नुहोस् त। ल सी कमेन्ट गर्नुहुने साथीहरूलाई कमेन्ट गरेपछि नाम पढ्नु हुँदैन भन्नुभयो के होइन, अब पढिरहेको छु है, सबैको नाम भ्याएसम्म सकेसम्म पढिरहेको हुन्छु। सिकाइको अवस्था विश्लेषण गरी सिकाइमा सुधार गर्न चाहिँ नतिजा विश्लेषण गरिन्छ। साथीहरू हेर्नु त यसको एन्सर के रहेछ, नतिजा विश्लेषण किन गरिन्छ भन्दा पहिलो कुरा के हो, हामीले बालबालिकालाई कति सिकाएका रहेछौँ। कमल कडायत नमस्कार भन्नुभयो, नमस्कार। कति सिकाएका छौँ त्यसको चाहिँ उनीहरूको सिकाइ कति सिकेका छन् त त्यसको अवस्था विश्लेषण गर्ने। अब यहाँभन्दा अझै लेभल अप गर्नु पर्यो नि त है। लेभल अप भने के हो, अझै थप थप है, थप चाहिँ सिकाउनको लागि, सिकाइमा सुधार गर्नको लागि। ल तपाईँको अन्तर्वार्ता अझै राम्रो होस्। ओके, ल अल the best. केही चाहिन्छ भने हामीलाई चाहिँ म्यासेज गर्नु होला, अन्तर्वार्ताको लागि पनि हामी निकाल्नको लागि पढाइ सेवा रोज्दैछु, अब भर्ना हुने। ओके, ल हजुरलाई एकदम स्वागत छ है पढाइ सेवामा। इन्टरभ्यूको लागि पनि हाम्रो क्लासहरू हुन्छन्, इन्टरभ्यू कसरी गर्ने, कसरी फेस गर्ने तपाईँलाई हामी गाइडेन्स गर्छौँ, हामीसँगै सहकार्य गर्नुहोला, हाम्रो उद्देश्य पनि त्यही हो। ओके, हेर्नुहोस् अरू पनि अप्सन छन्, अरू अप्सन पनि हामीलाई उस्तै उस्तै लाग्छ। ओके, ल प्रश्नपत्र कठिनाई स्तर पहिचान गर्ने हेर्नुहोस् त, यसो हेर्दा हामीलाई त्यो पनि सही लाग्छ नि, तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त? यो पनि यसो हेर्दाखेरि किन भन्दा तपाईँहरूको लेभल सामान्य छ भने नि, तपाईँहरूको लेभल सामान्य छ भने तपाईँ के बुझ्नुहुन्छ, यो पनि ठिक जस्तो लाग्छ, त्यो पनि ठिक लाग्छ। जब तपाईँहरूले एकदम गहिराईमा गएर अध्ययन गर्नुहुन्छ ठ्याक्कै दिमागमा आउँछ यो चाहिँ आन्सर है भनेर। ओके, तपाईँहरूले के बुझ्नु भन्दाखेरि तपाईँको लेभल, पढाइको लेभल पुगेको रहेनछ भन्ने चाहिँ बुझ्नु पर्यो कि जब एन्सर कुन ठिक हुन्छ हामी अलमल्ल पर्छौँ नि, पढाइको लेभल पुगेन, राइट? ओके, त्यसैले प्रश्न पत्र कठिनाई स्तर पनि हेर्नुपर्छ हामीले। त्यो मात्रै होइन, फेरि हामीले बनाएको क्वेसन कस्तो छ, कुन लेभलको छ, कुन लेभलका सिकारुहरू विद्यार्थीहरूले इक्जाम दिइरहेका छन्, त्यो पनि हेर्नु पर्यो साथीहरू है। ल अर्को शैक्षिक उपलब्धिको लेखाजोखा नि गर्नुपर्छ, किन नगर्ने, त्यो पनि गर्नुपर्छ। र शिक्षण सिकाइ क्रियाकलापको हामीले कसरी सिकाइरहेका छौँ, विधि कुन प्रयोग गरिरहेका छौँ, ती हरेक कुराहरू हेर्नुपर्छ। तर यी मध्ये बेस्ट एन्सर हेर्छौँ कि हामी जहिले पनि। तपाईँले कहिले काहीँ भन्नुहुन्छ सर यो चाहिँ एउटा तिन चाँडै मिल्ला जस्तो लाग्छ वा चाँडै मिल्दैन भन्नुहुन्छ कहिलेकाहीँ है। के हुन्छ भने अब्जेक्टिभ क्वेसनमा, वस्तुगत क्वेसनमा चाहिँ दिएका अप्सनको बेस्ट हेर्ने हो। दिएको अप्सन हुन्छ नि, बेस्ट हेर्नुहोस् तपाईँले। ओके, ल सबैले पेजलाई व्यापक सेयर गरिदिनु साथीहरू। केही छ भने प्लिज कमेन्ट लेख्नुहोला, म तपाईँहरू कमेन्ट सकेसम्म हेर्ने प्रयास गर्नेछु। ओके, आजको लागि क्वेसन नम्बर 2 स्क्रिनमा सेयर भइसकेको छ। ल सबैलाई मैले फेरि गुड इभिनिङ स्वागत गर्न चाहे नयाँ आउनुहुने मित्रहरूको लागि। ल तपाईँहरूले नम्बर 2 लेखेर कमेन्ट गरिदिनुहोस् त, एबिसिडी। ओके सबैले ल ओके, 2 नम्बर क्वेसन के रहेछ? कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा गरिने समूह विभाजनलाई कस्तो समूह विभाजन भनिन्छ? छ्यासमिसे समूह, सामाजिक समूह, क्षमता समूह, रुचि समूह। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त कुन कुन रहेछ हेरौँ, म कमेन्ट पढ्ने प्रयास गर्छु। ओके, जानकी, सपना, अन्जु, नितु, सानी, शिव, तारा, साउद, झुमा, सङ्गीता, इसु, ललिता, मन्जु, अम्बिका। एकदम फास्ट कमेन्ट गए, म पढ्न भ्याइनँ। ल नरेन्द्र, मदन साई, शिक्षक सेवा तयारी, शोभा, सीता, किरण, अझै अझै जानकी, ल पुनम, एन्जल। ओके ठिक छ, धेरैको मिक्स कमेन्ट आयो। सामाजिक समूह भन्नुभयो शिक्षक सेवा तयारीले, तपाईँलाई बधाई छ, तपाईँको एन्सर मिल्यो है साथी। ल ओके, अब चेक गर्छु है एन्सर चाहिँ के रहेछ। ल पहिला एन्सर चेक गर्छु अनि मात्रै म तपाईँहरूलाई भन्न सक्ने हुनेछु, राइट? ल चेक गर्नुहोस् त कुन रहेछ। तपाईँले क्वेसनको भाव बुझ्नुपर्छ। ल हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापन, हामीले अस्ति एउटा मैले क्लास लिएको थिएँ क्लासरुम म्यानेजमेन्टको सम्बन्धमा, तपाईँले त्यो भिडियो खोजेर हेर्नुहोस् है साथी। ल ओके, विद्यार्थीहरूको एक आपसी निकटताको आधारमा, निकटताको समूह विभाजन। जब मानिसहरू एक आपसमा के हुन्छन्, नजिक हुन्छन्, तपाईँले के बुझ्नु भने नि साथीहरू, मानिसहरू एक आपसमा मिलेर कहाँ बस्छन्? समूहमा, समाजमा, समाजमा मिलेर बस्छन् नि, हो त्यो सामाजिक समूह हो। एक आपसी निकटताको आधारमा बस्ने भयो कि उनीहरू, ठिक छ। तपाईँहरूले झटारो चाहिँ हान्नु पर्यो। झटारो हान्दा के गर्नु पर्यो भने नि साथीहरू, क्वेसनको त्यो एउटा कुन पोइन्ट हुन्छ त्यसलाई अन्डरलाइन गर्ने पहिला जहिले पनि इक्जामको टाइममा थाहा छ के गर्ने हो, यसको मूल कुरा के छ त हेर्ने। जस्तै यहाँ हेर्नुहोस् के रहेछ, हेर्नुहोस् है अब। ल हेर्नुहोस्, पहिलो कुरा के, कक्षा कोठा व्यवस्थापन पहिलो, राइट? Then विद्यार्थी, यहाँबाट सुरु भयो, विद्यार्थीहरूको एक आपसी निकटताको आधार, एक आपस निकटताको आधार हो। यति हो त क्वेसन त, होइन र? तपाईँले क्वेसनको इम्पोर्टेन्ट पार्टलाई अन्डरलाइन गर्नुहोस्, त्यसले भन्न खोजेको कुरा के हो, then you can find the answer easily, right? त्यसैले यसको एन्सर के रहेछ? सामाजिक समूह। बुझ्नु भएको छ नि है? अब यो अरू भन्नुहोस् के हो यिनीहरूको बारेमा। ल हेर्नुहोस्, छ्यासमिसे भने के हो? छ्यासमिसे भन्छ नि, छ्यासमिसेको भन्नु मिनिङ के हो मलाई? छ्यासमिसेको अर्थ के हो? छ्यासमिसे भनेको चाहिँ अब कुनै केही आधारै छैन, त्यो मिक्स गर्ने समूह बनाउने आधारै छैन। छ्यासमिसे केटा होस्, केटी होस्, हिन्दू होस्, बुद्धिस्ट होस्, क्रिस्चियन होस्, अथवा होचो अग्लो, मन मिल्ने नमिल्ने केही छैन, आधारै छैन कि, त्यसलाई के भन्ने त? छ्यासमिसे समूह भन्ने, राइट? ओके, ल तपाईँहरूले कमेन्टमा दिपना लम्जेलले कमेन्टमा मेन्सन गरिदिनु भयो, यसै गरी तपाईँहरूले साथीहरूलाई मेन्सन गर्नुहोला। ओके, अर्को हेर्नुहोस् त, क्षमता भने कस्तो? कोही अलि जान्ने हुन्छ, कोही मध्यम हुन्छ, कोही कमजोर हुन्छ नि। जान्ने जान्ने एकापट्टि, मध्यम मध्यम एकापट्टि, कमजोर कमजोर एकापट्टि, राइट? ओके, अब आयो रुचि। ल भन्नुहोस्, रुचि भनेको के हो? मेरो रुचि एकातिर छ, मलाई गीत गाउन मनपर्छ है साथी। तपाईँलाई के गर्न मनपर्छ? मलाई नाच्न मनपर्छ। तपाईँलाई कस्तो मनपर्छ? रुचि फरक हुन्छ है प्रत्येकको, राइट? भने पछाडि के हो त? रुचि अनुसार समूह बन्छ, एउटा गीत गाउने टिम बन्छ, भलिबल खेल्ने टिम बन्छ, म सानोमा विद्यार्थी हुँदा फुटबल खेल्न रहर लाग्थ्यो। हाम्रो फुटबल खेल्ने छुट्टै टिम हुन्थ्यो, फुटबल हुन्थ्यो मोजाको, मोजाको बल बनाएर हामी फुटबल खेल्थ्यौँ। ओके, त्यो के रहेछ? रुचि समूह बन्यो नि। त्यसैले तपाईँले क्वेसनले के भन्न खोजेको छ है तपाईँहरूले याद गर्नुहोला, राइट? ल, तपाईँहरूले मलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ, नवराज सापकोटा सर्च गरेर हेर्नुहोला। ल ओके, नेक्स्ट हेर्नुहोस् त। अब जान्छौँ हामी आजको लागि 3 नम्बर प्रश्न। तपाईँहरूले कमेन्ट गर्नुहोस् प्लिज। ल तपाईँ धन्यवाद, सबैले ठिक भन्नुभएको छ। Okay, thank you so much. ल, सामान्यबाट विशिष्ट, अमूर्तबाट मूर्त, सूत्रबाट उदाहरणतिर जाने विधि कुन हो? निगमन, आगमन, समस्या समाधान, खोज। ल प्लिज सबैले कमेन्ट गरिदिनुहोस् त। 3 नम्बर लेख्नु है अगाडिपट्टि प्लिज। ल, नितु राई, अनन्या, नम्रता, अनिल, के आदित्यले के लेख्नुभयो? कमेन्ट फास्ट गर, पढ्न भ्याएन, सरी। पूर्ण, बबिता, ओके, शोभा, शिक्षक सेवा, दुईटा कमेन्ट गर्नु प्लिज, एउटा कमेन्ट गरिदिनु ल। टिका, पुनम, विजय, फास्ट कमेन्ट गर्नु त अलि। विजय, सानी दुर्गा, एकदम फास्ट कमेन्ट गरिदिनुहोस् त। सानी दुर्गा, अम्बिका, Janaki, Bhupendra, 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 okay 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 okay, Nirmala, Babita, Nibu Khola, सलल, नितु राई, सरस्वती, जानकी, राणा, सीता खोला। ल के भयो? ल अब चाहिँ पुग्यो। ल सन्तोषी हमाल, ठिक छ। अब पहिला एन्सर हेर्छौँ हामी, यसको बारेमा डिस्कसन त भइ नै हाल्छ। ओके राइट, ल हेर्नुहोस् त। ओके, यसको एन्सर के साथीहरू चाहिँ गर्नुहोस् त। ल भयो, तपाईँले देख्नुभयो होला स्क्रिनमा के आयो, कुन चाहिँ एन्सर आयो? निगमन। मैले तपाईँहरूलाई कसरी सिकाइरहेको छु भन्दा पहिला क्वेसनको इम्पोर्टेन्ट पार्टलाई अन्डरलाइन गर्नुहोस् है त। ओके, ल हेर्नुहोस् के रहेछ। सामान्यबाट विशिष्ट, अमूर्तबाट अमूर्त, सूत्रबाट उदाहरण। हेर्नुहोस् त, सूत्रबाट उदाहरण। पहिला हेर्नुहोस् न अब तपाईँले निगमन र आगमनमा प्राय झुकिन्छन्, म पनि झुकिन्थेँ। एउटा ट्रिक लगाएँ मैले, त्यो ट्रिक के हो भन्दाखेरि ल हेर्नुहोस् त, निगमन, आगमन। निगमनमा पहिला के आउँछ? नियम। नियम भने के हो? सूत्र। ठिक छ। अब हेर्नु आगमनमा के आउँछ पहिला, अगाडिपट्टि के आयो? यो उदाहरण, उदाहरण। ठिक छ। ल हेर्नुहोस् त कस्तो इजी रहेछ, केही पनि छैन कि पढ्ने कुरा त, ल केही छैन। त्यसैले तपाईँले पढ्ने बेला ट्रिक लगाएर पढ्ने हो, कसरी तपाईँले सम्झिन सक्नुहुन्छ त्यसै गरी सम्झिने हो। म यसरी सम्झिन्छु। ओके, ल साउद मनमती धन्यवाद। रिता बास्कोटा, ल मेन्सन गर्नु है। हेर्नुहोस् त के भयो, यति कुरा आएछ। अब पर्न नियम, सूत्रबाट उदाहरणतिर गइयो। पहिला निगमन आयो नि, नियम, सूत्र भने नियम साथी है, सूत्र भनेको नियम हो। नियमबाट कहाँ गयौँ हामी? उदाहरण। पहिला निय आयो, निगमन। ठिक छ। त्यसैले शिक्षकले शिक्षण सिकाई क्रियाकलाप सम्पन्न गर्ने बेलामा, सुन्नु है, शिक्षकले शिक्षण सिकाई क्रियाकलाप सम्पन्न गर्ने बेलामा पहिला नियम सिकाउनुहुन्छ अनि अरू कार्य गर्नुहुन्छ भने त्यो के भयो? निगमन भयो। पहिला इक्जाम्पल दिनुहुन्छ, उदाहरण दिनुहुन्छ, अनि अन्तिममा नियम भन्नुहुन्छ, सूत्र भन्नुहुन्छ, त्यो के भयो? आगमन विधि। के रहेछ त? के पनि छैन। त्यसैले निगमन आगमन तपाईँले राम्रोसँग बुझ्नुहोला है। अलिक छिटो भनिदिनु सर, भनिरहेको छु साथी Chandra. Fast fast, okay, fast fast. ल ल हेर्नुहोस् त, अर्को हेरौँ, यो दुईटा भने मैले है, ठिक छ। अब हेर्नुहोस् समस्या समाधानको सजिलो छ त नि। समस्या समाधान शीर्षक काफी छ नि, शीर्षकै काफी छ।
तपाईले विद्यार्थीलाई कुनै एउटा शीर्षक दिनुहुन्छ, त्यो शीर्षकमा समस्या दिनुहुन्छ, समस्या समाधान गरेर आऊ भन्नुहुन्छ, समस्या समाधान विधि। खोज अलि फरक खोज चाहिँ, खोज धेरैतिरबाट खोज्न मिल्छ, सकिन्छ है। विज्ञानमा खोज विधि हुन सक्छ, गणितमा खोज विधि हुन सक्छन्। ल ओके, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन। अलि ढिला भयो होला। 4 नम्बर सबैले कमेन्ट गरिदिनुहोस् प्लिज। ल फटाफटी। मूल्याङ्कनको अवधि क्रमभरि एकरूपता हुनुलाई के भनिन्छ? दक्षता, विश्वसनीयता, वैधता, वस्तुनिष्ठता। ल ओके, फास्ट गरिरहेको छु, फिडब्याक हो, कसरी छिटो जानु। धन्यवाद तपाईँलाई, मेरो कुरा बुझिदिनु भयो सरिता रुचाल। किरण कुशवाहा साउथ लोकसेवा आयोग निगमन भन्नुभयो, पछाडि लेख्नुभयो, अलिक फास्ट गरौँ ल। अनिल अधिकारी लोकसेवा तयारी, मिरा थापा, शोभा कार्की, कमला टाडी, सपना भण्डारी, साउथ बनमती लोकसेवा बी भन्नुभयो, नितु राई डीले भन्नुभयो, शत्रुधन यादव, जानकी राणा, जङ्गबहादुर छेत्री, खिलना धमला, जानुका पोखरेल, अझै लोकसेवा आयोग, सीता खुलाल, सिन्धु महरा, सन्तोष खड्का ब भन्नुभयो। ब भने के हो? बी लेख्नु प्लिज। ल के म अब चाहिँ यसको एन्सर चेक गर्छु के रहेछ। मूल्याङ्कनको क्रमभरि एकरूपता आउने, एउटै आउने के? तपाईले जति पटक जाँच लिए पनि एउटै नतिजा आयो भने त्यसलाई के भनिन्छ? मूल्याङ्कनको क्रमभरि एकरूपता हुनु भने के हो त? अब चेक गरौँ ल। ल हेर्नुहोस् के रहेछ एन्सर। तपाईँको एन्सर स्क्रिनमा सेयर भइसक्यो। विश्वसनीयता। विश्वसनीयता भने के हो भन्दा टेस्ट रिटेस्ट भन्छौँ नि, तपाईँ सम्झिन इजी आइडिया हेर्नुहोस् त, टेस्ट रिटेस्ट, टेस्ट रिटेस्ट, यो भने के हो? जाँच पुनः जाँच। जति पटक जाँच लिए पनि एउटै नतिजा आउने हो भने त्यसलाई के भन्ने त? ल भन्नुहोस् त, विश्वसनीयता। ठिक छ। तपाईले जति पटक एउटा चाहिँ सिकारुको विद्यार्थीको जाँच लिनुहोस्, एउटै नतिजा आउँछ भने यसलाई विश्वसनीयता भनिन्छ। दक्षता भने फरक कुरा है, यो अलि पाटै फरक छ, त्योपट्टि हामी नजाउँ। केपट्टि जाउँ भन्दाखेरि अब आयो वैधता भने के हो? सुन्नु है, जुन उद्देश्यले प्रश्नपत्र निर्माण गरिएको छ, प्रश्नपत्र, त्यो प्रश्नपत्रले जुन उद्देश्यले हामीले जाँच लिन खोजेका छौँ, त्यसको चाहिँ यसले के गर्नु पर्यो? वैध हुनु पर्यो। वैध भन्छौँ नि हामी, ठिक छ, वैध हुनु पर्यो भनेको जुन उद्देश्यले हामीले परीक्षा लिन खोजेका छौँ त्यो परीक्षाको के हुनु पर्यो? परीक्षा वैध हुनु पर्यो। ल साउथ मनमती, धन्यवाद तपाईँलाई। अब आयो वस्तुनिष्ठता भने के हो? जहाँ लगेर जाँच गरे पनि उस्तै नतिजा आउने है, यो फरक छ अलिकति। जहाँ लगेर, जहाँ भने ठाउँ, जुन ठाउँमा लगेर जाँच गरे पनि, काठमाडौँमा जाँच लिए पनि, नेपालगञ्जमा लगे पनि, पूर्वको विराटनगरमा लगे पनि, जहाँ लगेर टेस्ट लिनुहुन्छ नतिजा एउटै आउँछ। त्यसलाई के भनिन्छ? वस्तुनिष्ठता। प्राय यसमा झुकिनुहुन्छ विश्वसनीयता, वैधता, वस्तुनिष्ठता। र सबै साथीहरूले प्लिज सेयर गर्नु ल, एकदम व्यापक सेयर गरिदिनुहोस् न। तपाईँको एक सेयरले हाम्रो लागि हौसला दिन्छ है। फेरि पनि हामी यस्ता क्लासहरू तपाईँहरू सामु लिएर आउनेछौँ। ओके, नेक्स्ट क्वेसन आजको लागि, निश्चित सङ्ख्यामा ठिक प्रतिक्रिया गरिसकेपछि पुनर्बल प्रदान गर्नुलाई के भनिन्छ? सावधिक, आनुपातिक, नियमित, सकारात्मक। र कमेन्ट गर्नुहोस् त। सावित्री ढकाल बी लेख्नुभयो, प्लिज अलिक फास्ट कमेन्ट गरिदिनुहोस् त। रमेश Rameshi Yogi, Rameshi. Okay, next Anil Adhikari, Purnima Rawat, शिक्षक सेवा तयारी, नितु राई, जङ्गबहादुर, उषा सुवेदी, भगवती सापकोटा, ओके, जानकी, साउद मनमती, शत्रुधन, निरज कुमार, किरण कुशवाहा, अझै अझै, ललिता, सिन्धु, सुजन, डी भन्नुभयो सुजनले, अलोन बोय राजेन्द्र, एक्लो बिचरा, सो स्याड, के गर्ने, सिन्धु, सङ्गीता, जानकी, लोकसेवा। ओके, ल भयो। म यसको अब एन्सर चेक गर्छु साथीहरू है त। ल कि एकपल्ट कमेन्ट प्लिज, लोकसेवा एकपल्ट कमेन्ट गर्नु ल। साउथ मनमती, ल हेर्नुहोस् यसको एन्सर सावधिक, आनुपातिक, सकारात्मक, नियमित। कुन चाहिँ एन्सर सही रहेछ? आनुपातिक है त। बी नम्बरको एन्सर सही छ। ल ओके, धनप्रसाद उपाध्याय एउटा सेयर गरिदिनुहोस् प्लिज। ल ओके, हेर्नुहोस् त के रहेछ यसको। निश्चित सङ्ख्यामा ठिक प्रतिक्रिया भनेपछि सङ्ख्या तोकियो है साथीहरू। के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीले ठ्याक्कै यस्तै एउटा क्वेसन हिजो पनि ल्याएका थियौँ। तपाईँहरूले हिजोको फिडब्याक हेर्नुहोला, भिडियो पाइन्छ, भिडियो युट्युबमा पनि पाइन्छ, लिङ्क छ पेजमा, पेजमा गएर हेर्नुहोला। होइन भने तपाईँले चाहिँ एन्सर मात्रै हेर्ने हो भने हाम्रो भिडियोमा पाइन्छ, पेजमा पनि हालेको हुन्छ। निश्चित सङ्ख्यामा ठिक प्रतिक्रिया गरिसकेपछि पुनर्बल, जस्तै एउटा मैले राम्रो काम गरेँ एउटा स्याबास, अर्को काम गरेँ अर्को स्याबास, फेरि राम्रो काम गरेँ एउटा पुरस्कार। हो, यसलाई फिक्स हुन्छ कि निश्चित भयो नि त। आनुपातिक भनेपछि बुझ्नुभयो नि, रेसियो के, जति जुन रेसियोमा राम्रो काम गरिन्छ, पोजिटिभ राम्रो काम गरिन्छ, त्यही अनुसार पुनर्बल दिने, त्यसलाई के भनियो? आनुपातिक पुनर्बल। ठिक छ, अब आनुपातिक पुनर्बल भनियो। अब आयो यस सङ्ख्या भनेपछि आनुपातिक, राइट सन्तोषी हमाल। ओके, हेर्नु है, अब आयो नियमित भने के हो? पुनर्बल दिइरहने कि दिइरहने, अहिले पनि पछि पनि ठिक छ, राम्रो गरे पनि नराम्रो गरे पनि पुनर्बल दिइरहने है। ओके, अब आयो यो के हो? पोजिटिभ भने के हो? ठिक छ, तिमीले राम्रो गर्नुपर्छ, ठिक छ, अलि बिगार्यौ, नेक्स्ट टाइम जाऊ, अझै राम्रो हुँदै जान्छ। त्यो भन्नु चाहिँ के भयो? सकारात्मक पुनर्बल, राइट? ओके, अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन है, के रहेछ? एजुकेसन शब्द ल्याटिन भाषाको एडुकेटमबाट आएको हो। यस अनुसार एजुकेसनको अर्थ के हो? लेख्नुहोस् त, शाब्दिक अर्थ। शाब्दिक अर्थ आयो ल। एजुकेसन भन्ने चाहिँ ल्याटिन भाषाबाट आएको हो। ल्याटिन भाषामा एडुकेटम, एडुकेटम भन्छ नि। एडुकेटम भने के हो? ल के 6 नम्बर लेख्नु तपाईँले अगाडि। भगवती सापकोटा पटक पटक लेख्नुभयो। Okay, next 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 please, answering गर्नु यसको। विवश, बिमस, Purnima, Nita, okay okay okay, Dilli Prasad Chaulagain, Anil, Nitu Raisi भन्नुभयो। म एकछिनमा हेर्छु यसको एन्सर के रहेछ। ल, शिक्षक सेवा तयारी, एक्ट अफ टिचिङ, खतरा हुनुहुन्छ कि जस्तो लाग्यो मलाई। Kalpana Regmi, Aditi, Srijana, Saud, B 100%, Shatrughan, Kaman Singh, okay, Tulsi, Dimple, अझै अझै, साउथ मनमती, बिबी भन्नुभयो, प्रवेश बुढा, दीप मेहर, अझै अगाडि जानुहोस्, Jangbahadur Chhetri, act of teaching Janaki, Yamuna, Sita Dahal. Mix comment आयो साथीहरूको, मिक्स कमेन्ट आयो। यसको अर्थ हाम्रो पढाइ पुगेको छैन भन्ने बुझ्छु म चाहिँ है त। ललिता खतिवडा सी भन्नुभयो, ल सी भनेपछि गलत भन्नुभयो। ईश्वरी बलिराम शाह, ओके, ल एन्सर यसको बी है त। एकपटक चेक चाहिँ गरिहालौँ न कुन रहेछ फेरि। ल हेर्नुहोस् त, एडुकेटम भन्ने शब्द, एडुकेटम भन्ने शब्द लेटिन भाषाबाट आएको हो, लेटिन भाषाबाट आएको हो। यसको शाब्दिक अर्थ हुन्छ एक्ट अफ टिचिङ भन्ने हुन्छ।
मैले यसलाई बढी भनेर बसेन, यो ठ्याक्क यो जो भनेको त कोर कुरा भयो नि, यसलाई मैले डिस्क्राइब गर्न सक्दिनँ। एक्ट अफ टिचिङ भने सकियो। एडुकेटम भन्ने एउटा सर्टेन ल्याङ्ग्वेजबाट आएको रहेछ, एडुकेटम लेटिन भाषाबाट आयो, यसको अर्थ एक्ट अफ टिचिङ। यति भने मैले यसको बारेमा है। ल ओके, अगाडि बढौँ। म आजको लागि क्वेसन नम्बर 7 के रहेछ, स्क्रिनमा सेयर भइसकेको छ, सबैले कमेन्ट गरिदिनुहोस्। आन्तरिक उत्प्रेरणा जगाउने प्रेरकमा कुन पर्दैन? क्रोध र प्रेम, निन्द्रा र यौन, सुरक्षा र उपलब्धि, भोक र तिर्खा। ओके, मेरो नाम पुरै भनिदिनुहोस् न, यति कुरो यति मेहनत गरेर कमेन्ट। ओके, साउथ मनामती, तपाईँहरूको नाम उल्टो भयो कि? साउथ फर अगाडि आउँदैन कहिले पनि, नाम अगाडि आउँछ। म नाम पढ्छु, अगाडिको पढ्छु। ओके, नेक्स्ट, सबैले कमेन्ट गर्नुहोस् प्लिज। ल सेयर पनि गर्नु, व्यापक सेयर गर्नु। ल ओके, शिक्षक सेवा C, Dhanprasad C, Aryan C, Sindhu. यो अलिक क्वेसन सजिलो होला तपाईँहरूको लागि है। जङ्गबहादुर छेत्री, टपिक वाइज एमसिक्यू ल्याउनु पर्यो सर। मिनराज कुमार मोटे, ओके धन्यवाद। नितु राई, डिम्पल, गीता बोहरा, शत्रुधन, विनिता, अजय, पूर्णिमा, अगाडि बढौँ फास्ट। सन्तोषी, अलि फास्ट कमेन्ट गर्नु न खोइ, गुटुङटुङ। रामपन्त, सुजन, मिनराज, जयसवाल कुमार, सीता, सोनी कान्छी, अगाडिको आयो नानीको, डिम्पल, अब सुल्टो गरेर राख्छु, साउथ मनामती, ओके, मिनराज, मिरा थापा, मणिराज। ल के भयो है। अब चेक गरौँ, एन्सर चाहिँ सी, सबैले एके ओके सबै गर्नु भएको छ है साथीहरू। एकपटक एन्सर चाहिँ चेक गरौँ, भए पनि केही छैन। ल एन्सर चाहिँ सी हो। ल ओके, ल हेर्नुहोस् त, एन्सर स्क्रिनमा सेयर भइसकेको छ। के रहेछ? आन्तरिक, आन्तरिक भनेको प्राथमिक भन्छौँ कि हामी है, प्राथमिक, राइट। यो चाहिँ प्राथमिक कस्तो हुन्छ? जन्मजात, जन्मजात प्राप्त गरेको हुन्छ। क्रोध र प्रेम कसैले सिकाउनु पर्दैन कि, कसैले सिकाउनु पर्दैन है, आफै जानेको हुन्छ। निन्द्रा र यौन कसैले सिकाउनु पर्दैन, आफै जानेको हुन्छ। भोक र तिर्खा कसैले सिकाउनु पर्दैन। गोमा घतानी तपाईँको आइरहेछ है, युट्युब च्यानल छ मेरो, नवराज सापकोटा सर्च गर्नु होला। ल मिनराज कुमार मोटे। निन्द्रा र यौन सिकाउनु पर्दैन कसैले पनि, भोक र तिर्खा कसैले सिकाउनु पर्दैन। तर सुरक्षा र उपलब्धि भनेको फरक कुरा हो। यो चाहिँ प्राथमिकमा पर्दैन, यो जन्मजात लिएर आउँदैन। त्यसैले हाम्रो नाम भन्नु होला त सर कि नाम परेन, सर कि मन परेन होइन, जसरी त साई किन मन नपर्नु, म कसैले मन नपर्ने हुँदैन, सर र म पढिदिन्छु, नाम भेटेपछि पढ्ने हो। ओके, साउथ मनामती, ओके ठिक छ, ल भयो। यसलाई हामी के पनि भन्छौँ? आन्तरिक र बाह्य पनि भन्छ। आन्तरिक र बाह्य, कसले कमेन्ट गर्नुभएको थियो मैले सकेँ। यो चाहिँ एउटा बाह्यपट्टि पर्यो, त्यो चाहिँ आन्तरिकपट्टि पर्यो है। अगाडि बढौँ, ठिक छ आजको लागि। ल ओके, नेक्स्ट क्वेसन चाहिँ होइन, एउटा थोरै तपाईँहरूको लागि एड भन्नुहोस्, जे भन्नुहोस् त्यो आइपुग्यो। ल, पढाइ सेवामा विशेषज्ञ टिमबाट सस्तो सुलभ शुल्कमा शिक्षक सेवा आयोगको तयारी भइरहेको छ। माध्यमिक तह, त्यस पछाडि निम्न माध्यमिक तह, प्राथमिक तहको पनि हामी क्लासहरू लिइरहेको छौँ है। ठिक छ। ल तपाईँले टिम देखिहाल्नुभयो, एकदम सस्तो शुल्कमा, यहाँभन्दा सस्तो शुल्कमा यति राम्रो टिमबाट पढाउने इन्स्टिच्युट सायदै होला, सायदै होला, छैन जस्तो लाग्छ। त्यसैले तपाईँहरूले हामीसँग सहकार्य गर्नुहोस्, हामी तपाईँलाई बेस्ट दिने प्रयास गर्छौँ। ओके, यति भने मैले। नेक्स्ट हेर्नुहोस् त, नम्बर 8 के रहेछ? क्वेसन नम्बर 8। सर प्रासको क्लास हुँदैन? हुन्छ, किन नहुनु है, टेलिग्राममा आउँछ। सरोज कुमार। ओके, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धमा गरेको व्यवस्था अन्तर्गत देहाय कुन पर्दैन? चारवटा अप्सन हेर्नु त। ल ओके, एकदम राम्रो लाग्यो गुरु, म जोइन गर्न चाहन्छु। ओके साउथ मनवती, स्वागत छ हजुरलाई। सर कति शुल्क लाग्छ हजुरको अनि कसरी जोइन हुन सकिन्छ भनिदिनुहोस् है। ओके, स्क्रिनमा दिएको नम्बरमा हजुरले क्लास कल गर्नु है। सर म फर्स्ट टाइम जोइन भएको, टपिकबाट कहिलेदेखि हुन्छ? क्लास हाम्रो भइरहेको छ। यो भनेको चाहिँ फेसबुक लाइभ हो है, सबैले हेर्न पाउनुहुन्छ। हाम्रो अर्को भनेको चाहिँ कहाँबाट हुन्छ? जुमबाट हुन्छ है त। ओके, जुमबाट क्लासहरू भइरहेको छ। तपाईँले स्क्रिन दिएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। सुजन खतिवडा, फर्स्ट पेपर र सेकेन्ड पेपरको कति पर्छ सर प्राइस? त्यहाँको लागि चाहिँ कति कस्ट पर्छ भनेर तपाईँले नम्बरमा कन्ट्याक्ट गर्नु होला। ल सर, मैले क्लास जोइन गरे पछाडि अन्तर्वार्ता त्यसैबाट हुन्छ कि अरू फी लाग्छ? लाग्दैन, त्यसैबाट हुन्छ है। ल ओके, यसको अप्सन आइसक्यो। अम्बिका, सपना, आर्यन, आरती, ममता, अभि, प्रीति जयसवाल, then Gita week, Khilnath, अझै पूर्णिमा, पूर्णिमा पछाडि कमान सिंह, शत्रुधन। ल मिक्स कमेन्ट आयो। फेसबुक लाइभ किन हुन्छ, जुम गरे भइहाल्यो नि भन्नुभयो। ओके, त धन्यवाद दिल्लीजी, यति राम्रो सुझाव दिनुभएको छ। ललिता जङ्ग, निबु खोला, आरके रेग्मी, गीता बोहरा, डी पर्दैन भन्नुभयो। साउद मनमती, विकास ओली, मैले फ्री तिरेको भन्नुभयो, फ्री कि फी तिरेको भन्नुभएको होला। शिक्षक सेवा तयारी, गीता विक, मरासैनी। ओके ठिक छ। ल त धेरै कमेन्ट पढेँ मैले। अब हामी यसको एन्सर चेक गर्छौँ है त साथीहरू, ठिक छ? केही भए कमेन्ट गर्नुहोस् अझै। ल कुन चाहिँ अप्सन ठिक छ हेरिदिनु सबैले। ल अप्सन डी ठिक छ है त। अब के हुन्छ भन्दा पाठ्यक्रम विकास केन्द्र राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 को अनुसार भन्नु पर्यो हामीले। पाठ्यपुस्तक सम्बन्धमा, पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धमा गरेको व्यवस्था कुन चाहिँ पर्दैन भनेको छ हेर्नु है। तिनवटा चाहिँ पर्छ ल, तिनवटा पर्छ, एउटा पर्दैन। कुन चाहिँ पर्दैन हेर्नुहोस् त। नमुना पाठ्यपुस्तकको मुद्रणीय प्रति जनक सामग्री नमुना गर्दैन कि यसले, नमुना होइन नि त नि, डाइरेक्ट प्रिन्ट गर्ने हो। पहिला चाहिँ के गर्छ भन्दाखेरि जनक शिक्षा सामग्री केन्द्रले होइन, कसले गर्छ? पाबिके भन्छ है, पाबिके। नमुना पाठ्यपुस्तक कसले बनाउँछ? पाबिकेले, पाठ्यक्रम विकास केन्द्रले गर्छ, राइट। ल ओके, अरू कुराहरू ठिक छ। कसले गर्ने हो यो चाहिँ? पाठ्यक्रम। ल पाठ्यपुस्तक प्रारूपको मार्गदर्शनभित्र रही पाठ्यपुस्तक विकास गर्ने कार्य प्रदेशले गर्न सक्ने भनेको छ है। बहु पाठ्यपुस्तकको विकासमा जोड दिने, बहु पाठ्यपुस्तक भनेको छ, बहु पाठ्यपुस्तक, राइट। रङ्गीन पाठ्यपुस्तकको विकासमा अहिले पनि भइरहेको छ। ल तपाईँले हेर्नु भएको होला, मसिना बालबालिकाहरूको क्लासरुमको त्यो पाठ्यपुस्तक चाहिँ रङ्गीनमा आउँछ। सर फ्री तिरेको भन्नुभयो, फ्री होइन होला, फी भन्नुभएको हो कि म त बुझेन। एफई फी लेख्नु त फी तिरेको भएदेखि यस्तो हुन्छ, फी तिरेको पनि क्लासहरू भइरहेको छ अहिले, जुमबाट हुन्छ कि साथी। ओके ल मनवती माविश्यक पक्का, ओके ल कङ्ग्रेट्स, ठिक छ। अब हामी जान्छौँ आजको लागि नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 के रहेछ हेरिदिनुहोस् त सबैले, स्क्रिनमा सेयर भइसकेको छ। एउटा चित्रले 1000 शब्द बराबरको प्रतिनिधित्व गर्छ है भन्ने भनाइ कसको हो? चिनिया उखान, कन्फ्युसियस, रुसो, एडगर डेल। ल एडगर डेल। सबैले कमेन्ट गरिदिनुहोस् त। ल स्क्रिनमा दिएको नम्बर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई हाम्रो क्लास ठिक छ भने हामीले पनि फेसबुक दिएका छौँ, फेसबुकमा छौँ भन्नुभयो। ओके ल कमेन्ट गर्नुहोस्। जानकी, शिक्षक सेवा, साउथ मनमती, पार्वती, मनमाया, बिमस कि के हो, म क्लियर नाम लेख्नु प्लिज। नितु, जानकी, जङ्ग, रमेश, साउद, सिन्धु, मिरा। ल धेरैको एन्सर बी आयो। सन्तोषी कन्फ्युसियस, राम पन्तले डी भन्नुभयो, विनिताको रुसो पो आयो अझै, सुशीला सी भन्नुभयो, बर्बाद। विकास ओली जुमबाट कसरी जोइन हुने? तपाईँले चाहिँ पे गर्नुभएको, पैसा तिर्नु भएको छ भने तपाईँले भन्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ। ल कमान सिंह, दिप मेयर, पूर्ण भट्ट, बबिता, पुनम भाट, भाट हो कि भट्ट हो, भाट होला, विनिता जीसी, गीता बोहरा। ओके भयो। ल अब नेक्स्ट हामी यसको एन्सर के रहेछ चेक गर्नुहोस् त। कसले भनेको छ, कसको भनाइ हो यो? कन्फ्युसियसको भनाइ हो है। ल, कन्फ्युसियसको भनाइ हो। एउटा चित्रले 1000 शब्द बराबरको प्रयत्न गर्छ भन्छ नि। पिक्चर स्पिक्स इटसेल्फ, चित्र आफै बोल्छ भन्छ नि, तपाईँले सुन्नु भएको छ होला है। चित्र आफै बोल्छ अरे, यसको अर्थ के हो त? ठिक छ, चित्र आफै बोल्छ। एउटा चित्रले 1000 शब्द लेख्ने बराबरको रिप्रेजेन्टेसन गर्छ। अहिले भएको छैन यो टाइम त सबैले पढ्न मिल्ने हो। यो गोविन्द प्रसाद एउटा जुम क्लास भइरहेको हुन्छ, साँझ क्लास पनि हुन्छ, मेरो पनि क्लास जुमबाट हुन्छ। ओके, ल फोन उठेन किन होला भन्नुभयो, एकपल्ट कन्ट्याक्ट गर्नुहोस् न, फोन उठिहाल्छ नि, नउठ्ने कुरै छैन। ठिक छ, फोन उठ्छ है, हेर्नुहोस्। भाट हो सर, भट्ट होइन। ओके पुनम भाट, धन्यवाद। ल सबैले कमेन्ट गरिदिनुहोस् त। एउटा चित्रले 1000 शब्द बोल्छ भन्नुभएको छ। एउटा चित्रले 1000 शब्द बोल्छ। एकपल्ट हेर्नुहोस् त, स्क्रिन आएको छ कि छैन? स्क्रिन आएको मलाई भनिदिनुहोस् त, स्क्रिन आएको छ कि छैन? स्क्रिन आएको छ कि भनिदिनुहोस् त मलाई, स्क्रिन आएको छ कि छैन? ओके, ल स्क्रिन नआएको हो, नहो भन्नुभयो। ओके, स्क्रिन आएन, के समस्या? एकछिन ल, के समस्या आयो? Prakash sir, hello Prakash sir, screen गयो हेर्नु त एकपटक। ल हामी यहाँ स्क्रिन मिलाउने काम भइरहेको छ, प्राविधिक समस्या आयो। अब चेक गर्नुहोस् त स्क्रिन छ कि छैन। के काटेर फेरि गर्नु, लाइभ गर्नु है। ल ओके, फेरि हाम्रो प्राविधिक समस्या आएको थियो, समस्या समाधान भइसकेको छ। फेरि पनि हजुरलाई स्वागत गर्न चाहेँ। हामी थियौँ क्वेसन नम्बर 9 मा, क्वेसन नम्बर 9। ओके, एक चित्रले 1000 शब्द बराबरको, एक चित्रले 1000 शब्द बराबरको रिप्रेजेन्टेसन गर्छ, यो भनाइ कन्फ्युसियसको हो। ठिक छ, कन्फ्युसियसको हो। एउटा चिनिया उखान पनि छ है, एउटा चिनिया उखान छ। फेरि सुरु गऱ्यौँ हामीले, थोरै यहाँ समस्या आयो। फेरि सबैलाई मैले फेरि पनि स्वागत गर्न चाहेँ यो लाइभ एउटा चिनिया उखान छ नि, सुन्नु भएको छ? चिनिया उखान के छ? I hear I forget. ल, I hear I forget, I see I remember, I see I remember, I see I remember. हल्का छिटो गर्नु गुरु, अहिलेसम्म अगाडि बढाउन्न र। ओके, हुन्छ कि नहुने? I remember, I do I learn, I do I learn. ल हेर्नुहोस्, यो चाहिँ चिनिया उखान है। I hear I forget, I see I remember, I see I remember, I do I learn. ल ओके, फेरि पनि सबैलाई स्वागत गर्न चाहेँ। थोरै समस्या आएको थियो, प्राविधिक समस्या, त्यसलाई हामीले समाधान गरिसक्यौँ। अब हामी जान्छौँ आजको लागि क्वेसन नम्बर 10। ल के, कार्यमूलक अनुसन्धानका सम्बन्धमा देखाएको कुन कुरा सम्बन्धित छैन? विशिष्ट अभ्यासद्वारा गरिने, सैद्धान्तिक, आफ्नो सुधारका लागि। ल सबैले कमेन्ट गरिदिनुहोस् त। 10 नम्बर ABC लेख्नु है सबैले। ओके, ल प्लिज लेखिदिनुहोस् त। आज क्वेसन छन् 15वटा है। पुनम अलि फास्ट गरौँ, टाइम सकिन आँटिसक्यो। ल गीता बोहरा, कपिलास, मनमाया, खिलु, ओके ओके अगाडि जाउँ। गौतम, उर्मिला, बबिता राई, शोभा, टिका, गीता, जैविक, खिमराज, नरेन्द्र, देवकी, राइन, ओके ल भूपेन्द्र, इस्मेल, जितेन्द्र, शिक्षक सेवा तयारी, विष्णु। ओके ल हेर्नुहोस् त, अब यसको हामी एन्सर चेक गर्छौँ के रहेछ। हेर्नुहोस् है, विशिष्ट अभ्यासद्वारा गरिने, सैद्धान्तिक, आफ्नो सुधारका लागि कुन कुरा सम्बन्धित छैन त भन्दा चाहिँ कुन कुरा रहेछ? सैद्धान्तिक। यो कार्यमूलक अनुसन्धान, एक्सन रिसर्च, एक्सन हामी के भन्छौँ? एक्सन रिसर्च भन्छौँ अङ्ग्रेजीमा। एक्सन रिसर्च चाहिँ सैद्धान्तिक छैन, सिद्धान्तमा आधारित छैन, यो विशिष्ट हुन्छ। विशिष्ट भने कस्तो थाहा तपाईँहरूलाई? विशिष्ट भने अलिक फरकपनको हुन्छ है, फरकपन हो नि, सामान्य जस्तो हुँदैन भन्छौँ कि हामी, विशिष्ट हुन्छ। अभ्यासद्वारा गरिने, अभ्यास भइरहन्छ। एउटा रिसर्च, एक्सन रिसर्च बनाउने, फिडब्याक लिने, फेरि अर्को नयाँ गर्ने बनाउने, अभ्यासद्वारा गरिने आफ्नो सुधारका लागि। ल ओके, घटना अध्ययन हुन्छ भन्नुभयो, ठिक छ। साउथ मनमा तपाईँलाई व्यवहारिक हुन्छ, राइट। ओके, आफ्नै भनेको सो भन्छ नि, शिक्षकले आफ्नो सुधारको लागि आफै कार्य गर्छ, यो एक्सन रिसर्च भयो। तपाईँहरूले यसको प्रक्रिया पनि पढ्नु भएको होला है। ल पहिला प्लान बनाउने भनेर पढ्नु भएको छ होला। ओके, आजको लागि क्वेसन नम्बर 11 हेर्नु, सबैले हेर्नुहोस् त। विद्यालयमा जोखिम व्यवस्थापन कार्य अन्तर्गत देखाएको कुन पर्दैन? सचेतना, रोकथाम, खोज्दा राहत, पूर्व तयारी। विद्यालयमा कुन चाहिँ पर्दैन भनेको छ है। तिनवटा चाहिँ पर्छ ल, एउटा चाहिँ पर्दैन। हेर्नुहोस् त के रहेछ। मरासैनी सी लेख्नुभयो, गीता बोहरा नेक्स्ट भयो, नेक्स्ट भइसक्यो नानी, कमेन्ट गरिदिनु प्लिज। ल ल, सचेतना, रोकथाम, मनमाया सी, सलेन्द्र बी, रमेश योगी, रमेशी के रमेशी हो या राइट, धन्यवाद सर हजुरलाई रिप्लाई। ओके, नरेन्द्र, सृजना, मन्जु, निरज, यशोदा, पछाडि गौतम, खिलु, मिलन, राई, गीता, नारायण, सोनी, साउद, रञ्जित, सबिना, भूपेन्द्र, प्रतिभा, नितु। ओके ल सबैको धेरैको सी आयो है, धेरैको सी आयो। ओके, सबैलाई बधाई छ, तपाईँहरूको एन्सर मिलेको छ, बाँकीले चाहिँ करेक्सन गर्नु होला। एकपटक म एन्सर देखाउँछु के रहेछ। विद्यालयमा गरिने कार्य कुन चाहिँ पर्दैन भन्दा ती कार्य, तिनवटा कार्य चाहिँ विद्यालयमा गरिन्छ है। विद्यार्थीहरूलाई जोखिमको बारेमा, जोखिम कसरी व्यवस्थापन गर्ने भनेर जानकारी दिइने, सिकाउने, हामी यसलाई भन्छौँ सचेतना। रोकथामको बारेमा सिकाइन्छ, पूर्व तयारी कसरी गर्ने त, भूकम्प आयो भने के गर्ने, बाढी आयो भने के गर्ने, हावा हुन्डरी आयो भने के गर्ने कार्यहरू सिकाइन्छ। खोज र राहत त के हो भन्दाखेरि जोखिमको अन्तिममा जब त्यो आइसक्छ नि, खोज र खोजी कार्य गर्नु पर्यो, अन्तिममा राहत दिने पनि पछाडि भयो। ल ओके, ल मिलाउनु हुने सबैले धन्यवाद दिन चाहन्छु। बाँकी नमिलाउनेहरूले करेक्सन गर्नुहोला, मलाई लाग्छ प्रायःले यो मिलाउनु भएको छ है। आजको लागि क्वेसन नम्बर 12 यस प्रकार छ, शैक्षिक उद्देश्यलाई ज्ञान, सिप र धारणाको समुचित विकासका रूपमा वर्गीकरण गर्ने कार्य कसले गरेका हुन्? Benjamin S Bloom, Popham, Kress, Steffelin। ल के शैक्षिक उद्देश्यलाई ज्ञान, सिप र धारणाको रूपमा विकास कसले गरे भन्नुहोस् त मलाई। ठिक छ, ल के सबैले कमेन्ट गर्नुहोला। ल यशोदा, सपना, साउथ, मनमती, मिलन, सानी दुर्गा, गीता, पूर्णिमा, शिवनन्दन बाह्रको गाह्रो भयो भन्नुभयो। ल के गीता बोहरा, एकराज, शिक्षक सेवा, सोनी कान्छी, राम पन्त, कल्पना रेग्मी, सीता पन्थी। ओके ठिक छ, ल धेरैको एन्सर मिलेको छ है। बेन्जामिन एस ब्लुम है, बेन्जामिन एस ब्लुम हुन् सर भन्नुभयो साउथ मनमती, धन्यवाद तपाईँलाई। ओके ल चेक गरौँ एन्सर। एन्सर चाहिँ के हो त भन्दाखेरि बेन्जामिन एस ब्लुम, तपाईँले धेरै पटक पढ्नु भएको छ नाम। ओके, पोफाम, क्रेस, स्टेफेलिनिम भन्ने चाहिँ नयाँ नाम तपाईँहरूको लागि भन्न पनि अप्ठ्यारो छ। हेर्नुहोस् त, शैक्षिक उद्देश्यलाई ज्ञान, सिप, धारणाको रूपमा विकासका रूपमा वर्गीकरण गर्ने बेन्जामिन एस ब्लुम हुन्। उनले के गरेका छन्? उद्देश्यलाई तीन क्षेत्रमा, कसले? बेन्जामिन एस ब्लुमले उद्देश्यलाई तीन क्षेत्रमा विभाजन गरेका छन्। ठिक छ, तीन क्षेत्रमा। ल भनिदिनुहोस् त, एउटा के हो, दोस्रो कुन हो, तेस्रो कुन हो? ल के भनिदिनुहोस् त। संज्ञानात्मक एउटा, ल पहिलो के रहेछ? संज्ञानात्मक। दोस्रो कमेन्ट गर्नुहोस् के रहेछ? ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन भन्नुभयो। यो कहाँ आउँछ? यो आउँछ संज्ञानात्मकमा है। शान्ता कुँवर, तपाईँ क्लियर हुनु पर्यो। संज्ञानात्मक भित्र चाहिँ आउने हो त्यो है, ज्ञान, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन भन्ने है। दोस्रोमा के छ भन्नुहोस् त? प्रवृत्तिमूलक छ है, प्रवृत्तिमूलक भन्ने छ। तेस्रो के छ ल भन्नुहोस् त? तेस्रो कमेन्ट गर्नुहोस् के रहेछ? भावनात्मक भन्नुभयो मिलनले, भावनात्मक, भावनात्मक हो। यस, मनो, यसलाई हामी के भन्छौँ? मनोक्रियात्मक पनि भन्छ है। ल हेर्नुहोस् क्षेत्रहरू, यी चाहिँ क्षेत्रहरू भए, यो भित्र अरू पनि परिहाल्छ नि है। ल ओके, ठिक छ। ल लाल सिंह ओली, मनो केरुङ भावात्मक भन्नुभयो, मनोक्रियात्मक पनि भनिन्छ। नेक्स्ट क्वेसन स्क्रिनमा सेयर भइसकेको छ। कक्षा कोठा व्यवस्थापनमा कार्यहरूमा बसाई कार्यमध्ये देखाएको कुन त्यति उपयुक्त हुँदैन? कक्षा कोठा व्यवस्थापन पढेका छौँ नि है, कक्षा कोठा व्यवस्थापनभित्र ठिक छ, यी कार्यहरूमध्ये कुन चाहिँ बसाई ठिक छैन? युवाकार, भी आकार, गोलाकार, लहरे बसाई। नर्मल्ली कुन ठिक छैन भनेको है त? नर्मल्ली कुन ठिक छैन? लके युवाकार, भी आकार, गोलाकार, लहरे, लहरे बसाई कुन ठिक छैन? Okay right. Bista, Anita, Marasaini, तपाईँहरूको थर अगाडि भएर मलाई गाह्रो भयो है पढ्नको लागि। नरेन्द्र, पुनम, गीता, टङ्क, नितु, अलि फास्ट गरौँ। ओके, पुनम, मिलन डी भन्नुभयो। शिक्षक सेवा, एकराज, तारा। ओके, ल धेरैको एन्सर मिलेको छ। यसको सही एन्सर कुन हो? छिनपो भनेको, छिनपो भनेको यस छैन है, छैन भनेको छ। राइट एन्सर हो लहरे बसाई, लहरे बसाई ठिक छ। ओके, अब चेक गरौँ हामी एन्सर भए पनि एकपटक मनको शान्ति हुन्छ एन्सर चेक गरे पछाडि। राइट, ल हेर्नुहोस् के रहेछ। यु आकार भनेको कस्तो थाहा छ? यसरी बस्ने, यु अङ्ग्रेजी अक्षर यु आकार भनेर बस्ने होइन र। यसरी यहाँ चाहिँ बोर्ड राख्ने, यहाँबाट विद्यार्थीहरूको बसाइ यतापट्टि हुन्छ, यहाँबाट वरिपरि यस्तो गोलो जस्तो, गोलो नभनौँ यु आकार, अङ्ग्रेजीको यु आकार जस्तो भनेर बस्ने। भी भनेको कस्तो आकार हो हेर्नुहोस् त, भी आकार यसरी बस्ने, भी आकार, यहाँ चाहिँ बोर्ड हुन्छ, अगाडिपट्टि बोर्ड, व्हाइट बोर्ड होइन अथवा ब्ल्याक बोर्ड जे छ त्यो राख्ने हो। लहरै बस्दा सरलाई हेर्न र पढाउन गाह्रो हुन्छ। ओके, यो चाहिँ पुरानो स्टाइल हो, अहिले पनि चलिरहेको छ। गोलाकार बसाइ चाहिँ प्राय हुन्छ, राम्रो मानिन्छ। गोलाकार बसाइ यस्तो भयो है, गोलाकार बस्ने, एक अर्कालाई फेस टु फेस देख्न सकिने भनेकै सबभन्दा राम्रो गोलाकार बसाइ भयो। यो चाहिँ के पुरै समूह कार्य गर्नको लागि अगाडिपट्टि एउटा टेबल राखिदिएको हुन्छ है, टेबलमा चाहिँ राखेर हेर्नको लागि त्यहाँ हरेक मेटेरियलहरू टेबलमा दिएको हुन्छ, यसरी बसिन्छ, यसलाई गोलाकार भनिन्छ। लहरे भने कस्तो भन्नुहोस् त ल, अगाडिपट्टि बोर्ड हुन्छ, यहाँ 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 लहरे बसाइ। ल हेर्नुहोस्, अहिले हाम्रो यो छ नि नर्मल्ली चलिरहेको है, सामान्यतया हामी यी बसाइबाट बस्छौँ। लहरे बसाइ चाहिँ त्यति राम्रो मानिँदैन है। ल अहिलेको लागि सबभन्दा राम्रो के मानिन्छ? गोलाकार बसाइ सबभन्दा राम्रो मानिन्छ। ओके सोनी कान्छी, ठिक छ, केही छ कमेन्ट गर्नुहोला, पेजलाई व्यापक सेयर गर्नु साथीहरू, ल सेयर गरिदिनुहोस् त। ल आजको लागि 14 नम्बर प्रश्न, ट्रेड युनियन खोल्ने र सङ्गठित हुने संविधान कुन मौलिक हक अन्तर्गत पर्छ? मैले तपाईँहरूको लागि संविधानबाट पनि एक दुईवटा क्वेसनहरू ल्याएको छु। ल पहिलो प्रश्न आजको लागि संविधानबाट हेर्नुहोस् त, ट्रेड युनियन खोल्ने सङ्गठित हुने संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भन्नुभयो। ओके, ल कमेन्ट गर्नुहोस्। हरि, सृजना, निर्मला, नरेन्द्र, विवश, नितु, प्रदीप, अनिता। ल हेर्नु है, साउद मनमती बर्बाद, धेरैले बिगार्नुभयो। तारा, सपना, रमेश। ल हेर्नु, संविधान तपाईँहरूले पढ्नु भएको रहेछ। शिक्षक सेवा, शान्ता। ल ट्रेड युनियन खोल्ने र सङ्गठित हुने, बर्बाद भयो साथीहरू। जानुका, सृजना, पूर्णिमा। ल एउटाको पनि मिलेन। ओके, पहिलो मिलाउनु भयो होला, मनमायाको मिल्यो है, श्रम सम्बन्धी हो। ओके, ल हेर्नुहोस् त यसको एन्सर कुन रहेछ, हामी चेक गरौँ एकपटक। श्रम सम्बन्धी हक साथीहरू, यो है त यसको एन्सर श्रम सम्बन्धी हक हो। ट्रेड युनियन खोल्ने, ट्रेड युनियन कहाँ हुन्छ मलाई भनिदिनुहोस् त। ट्रेड युनियन भनेको मजदुरहरूको एउटा सङ्गठन हो के, मजदुरहरूको सङ्गठन हो साथीहरू। रेखाले के भन्नुभयो? सी 100%। तपाईँले यस्तो गल्ती गर्नुहुन्छ साथीहरू, फेरि जहिले पनि के भनिदिने 100% भनिदिने साथीहरू, यस्तो गलत काम नगर्नु न। कहिलेकाहीँ 100 होइन 99.999 चाहिँ मिल्छ होला होइन, 100 चाहिँ नमिल्न सक्छ। ओके, ल हेर्नुहोस्, ट्रेड युनियन भनेको श्रमिकहरूको सङ्गठन। श्रमिक कहाँ हुन्छन्? त्यो के भन्छ हामी फ्याक्ट्रीतिर हुन्छन्। त्यो भनेको चाहिँ श्रमपट्टि गयो, श्रम सम्बन्धी हकपट्टि गयो है। त्यही भएर झुक्क्याउने हुन्छ साथीहरू, समानताको हक, स्वतन्त्रताको हक, राजनीति गर्न पाउने हक त खै छैन होला जस्तो लाग्छ मलाई। संविधानले पल्टाएर हेर्नु होला। ल यो कहाँ छ? श्रम सम्बन्धी हक धारा 34 मा छ। तपाईँ पल्टाएर हेर्नुहोस् त एकपटक, 34 संविधान पल्टाएर हेर्नुहोस् है, संविधान पनि जान्नुपर्ने हुन्छ। ओके, ल आजको लागि ओहो एमा लाउन खोज्दै थिएँ। ल तपाईँहरूले यही भएर अर्का हेरेर हुँदैन। अनि नेक्स्ट क्वेसन, शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? होइन हेर्नु है। ल ल शिक्षा ऐनबाट नियमावलीबाट पनि क्वेसन राखेँ मैले आज। ल नम्बर 15 को एबिसिडी कमेन्ट गर्नुहोस् त। यसमा सबै झुकिन्छन्। सर म एम्बिसन गुरुमा गएँ। ओके जानुहोस् मिसन गुरुमा गएँ। ओके, ल सामाजिक परीक्षण गराउने, शिक्षक आचार संहिता बनाई लागू गर्ने, नियम बमोजिम शुल्क कायम गरेको नगरेको अनुगमन गर्ने, विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्ने। ल अरूले के चाहिँ टिक लगायो तपाईँले त्यो हेर्नु पर्दैन साथी। ल तपाईँले चाहिँ आफूले के पढेको छ, तपाईँलाई तपाईँको मनले तपाईँको हृदयले के भन्छ, यो ठिक होला जस्तो लाग्छ, त्यसमा कमेन्ट गर्नुहोला। ल शिक्षक सेवा तयारी लाइसेन्स दिने किताब थियो, अहिले चेन्ज भयो कि क्या हो भन्नुभयो। युवाकार ठिक छ, युवाकार पनि हो। सन्तोषी, रामपन्थ, देवकी। अब युवाकार भन्दा अहिले के भन्छ, मन्टेश्वरीपट्टि चाहिँ प्राय गोलाकार लगाउँछ है, गोलाकारमा राखेर पढाउँछ। समूह गर्नको लागि गोलाकार राम्रो मानिन्छ। उद्देश्य के हो भन्ने फरक पार्छ है। ठिक छ। ओके, गीता बोहरा जानुका। ल ठिक छ, यसको आन्सरहरू के रहेछ अब हामी अनि कुरा गरौँला है त। ल ल हेर्नुहोस् आन्सर कुन हो त, तपाईँहरूले देखिहाल्नुभयो स्क्रिनमा। शिक्षक अभिभावक सङ्घले शिक्षकको आचार संहिता बनाउने नै होइन, त्यो कसले बनाउँछ भन्दाखेरि आचार संहिता बनाउने काम भनेको त कसले गर्छ? शिक्षा ऐनमा नियमावलीमा बनेर आउने हो है साथी। ल शिक्षा ऐन वा नियमावलीमा शिक्षकको आचार संहिता बनेर आउँछ। सामाजिक परीक्षण गराउने काम कसको हो? ठिक छ, अभिभावक सङ्घको। नियम बमोजिम शुल्क कायम गरे नगरेको अनुगमन गर्न पाउँछ। विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्ने कार्य नै शिक्षक अभिभावक सङ्घको हो। ठिक छ। ल तपाईँ कमेन्ट गर्नुहोस् त, आज कतिवटा मिल्यो, कतिवटा मिल्यो? 15वटामा 12 13 मिलाउनु भयो भने तपाईँले राम्रो गर्नुभयो भन्ने लाग्छ मलाई। यति गर्नुभयो भने तपाईँहरूको नाम निस्किन्छ है साथी। ल के फेरि त्यही कुरा आउँछ। ल पढाइ सेवामा तपाईँले यस्तै क्लासहरू लिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ फिडब्याक क्लास हरेक दिन बेलुका साँझ 6 बजे तपाईँहरू सामु आउँछौँ। फिडब्याक चाहिँ म लिएर आउँछु। अनि भित्र पढाउने सरहरू पनि देखिहाल्नुभयो, कृष्ण सर, रुकेश सर, गोपी सरले पढाउनुहुन्छ, म स्वयं पढाउँछु, वेद सरले पढाउनुहुन्छ। अनि आइक्यू जिके भन्नै पर्दैन, कैलाश सर र आसमान सरले पढाउनुहुन्छ। ल सूचना प्रविधि सन्दीप सरले पढाउनुहुन्छ। ल ओके ठिक छ। ल ओके 13 मिल्यो भन्नुभयो, 13वटा तपाईँले एकदम राम्रो गर्नुभयो। 13 मिल्यो भने तपाईँको चाहिँ नाम स्योर निस्किन्छ है त। ल सबैले धन्यवाद दिन चाहन्छु। आजको लाइभ कस्तो भयो, क्लास कस्तो भयो तपाईँले कमेन्ट गर्नुहोला है। ल यस्तै क्लासमा तपाईँले लिन सक्नुहुन्छ भन्दै ल आजको लागि यति नै गर्न चाहन्छु। चिसो बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै गर्दै पढाइलाई चाहिँ बढाउनु होला, अगाडि बढाउनु होला भन्दै बिदा लिन्छु। हस् त, गुड नाइट।